सगरमाथा टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म सञ्चालक रामचन्द्र खरेलको नमस्कार। दर्शक महानुभावहरू, यहाँहरूलाई थाहै छ कि हाम्रो यो सगरमाथा टेलिभिजनबाट नेपालबाट आउनुहुने वरिष्ठ व्यक्तित्वहरू हामीले यहाँहरू समक्ष राख्दै आएका हौँ। कहिले प्रधानमन्त्री, कहिले पोलिटिकल पार्टीका अध्यक्षज्यूहरू, लिडर्सहरू, साहित्यकारहरू, कलाकारहरू र विभिन्न क्षेत्रमा ख्याति प्राप्त हुने व्यक्तित्वहरू यहाँहरू समक्ष राख्दै आएका हौँ। त्यति मात्रै होइन, अमेरिकामा बसेर आआफ्नो ओहदामा रहेर देश तथा नेपाली समुदायप्रति सेवा पुर्याउने व्यक्तित्वहरू समेत। आज म तपाईँहरू समक्ष यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्दैछु। उहाँ आफूले के भन्न रुचाउनुहुन्छ, तर धेरैले हामीले पत्रकार भनेर चिन्छौँ, साहित्यकार भनेर चिन्छौँ र त्यस्तो व्यक्तित्व आज हाम्रो साथ हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्ण धारावासी। त मैले परिचय दिने र तपाईँले आफूले परिचय दिनेमा फरक हुन्छ। तपाईँलाई यो चाहिँ नेपालको इतिहासमा विदेशमा चलेको सबभन्दा पहिलो टेलिभिजन सगरमाथा टेलिभिजनमा स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अनि हामीले भन्दा कृष्ण धारावासी पत्रकार भन्छौँ, कतिले साहित्यकार भन्छौँ, तर तपाईँले आफ्नो भाषामा भन्नुपर्दा के भन्न चाहनुहुन्छ?
अब यो मेरो चाहिँ अब भाषा अलिक अप्ठ्यारो खालको छ। अब हामीले जीवनमा एक थोक मात्रै काम गरेर पुग्दैन। अब कहिले अब जागिर पनि खाएँ, स्कुल पनि पढाएँ, ब्याङ्कमा पनि काम गरेँ, अब किताबहरू पनि लेखेँ, पत्रकारिता पनि गरेँ। अब त्यो पटक पटक बेग्ला बेग्लै परिचय भयो मेरा नि। त्यसैले तर अहिले पछिल्लो कालमा चाहिँ के भने अब मैले यो जागिर छोडेँ। अहिले चाहिँ म पूर्णकालीन लेखनमा छु।
हजुर हजुर।
र जागिर छोड्ने क्रममा के थियो भने 24 वर्ष 7 महिना मैले कृषि विकास ब्याङ्कमा काम गरेँ र स्वैच्छिक अवकाशमा मैले चाहिँ जागिर छोडेँ र त्यति बेला मैले पत्रिकामा लेखेरै जागिर छोडेको थिएँ र त्यसमा चाहिँ म अब पूर्णकालीन लेखनमा जान्छु भनेर छोडेको थिएँ र त्यो काम गरिरहेको छु अहिले।
अनि तपाईँ अहिले के को सिलसिलामा अमेरिका आउनुभयो त?
अहिले त म मेरो एउटा 57 सालतिर लेखिएको कथा झोला शीर्षक एउटा कथा थियो, त्यो कथामाथि एउटा फिल्म बनेको छ, झोला शीर्षकमै बनेको छ। र त्यो फिल्म नेपालमा अस्ति माघ 24 गते रिलिज भयो। 2 महिना जति त्यो फिल्म त्यहाँ निरन्तर चल्यो र अहिले अब अन्य काठमाडौँका हलहरूबाट त उत्रिसकेको छ, तैपनि गाउँ गाउँमा त्यो च्यारिटी सो पनि भइराखेको छ र अन्य देशहरूमा पनि अरू साथीहरूले यो फिल्मलाई लगिरहेका छन् र मैले पनि अमेरिका आउने सिलसिला पर्दा त्यो फिल्म बोकेर आएको छु।
तपाईँले कतिवटा कृतिहरू लेख्नु भएको छ जिन्दगीमा र सबभन्दा तपाईँलाई मनपर्ने कृति चाहिँ के हो त?
अब मेरा जम्मा 24वटा किताब हुन्। त्यसमा अब विभिन्न विभिन्न विधाका छन्, उपन्यास छन्, कथा, निबन्ध, समालोचना, जीवनीहरू, राजनैतिक विश्लेषणहरूका किताबहरू पनि छन्। त्यसमध्ये पनि अब मलाई सबैभन्दा मनपर्ने विधा त निबन्ध हो, तर पछिल्लो कालमा आएर म चाहिँ आख्यानमा केन्द्रित भएको छु र कथा र उपन्यासहरू अहिले बढी चर्चामा छन्। सन्दर्भ पनि त्यही हो। अब राधा भन्ने उपन्यासमा 2062 सालमा मदन पुरस्कार प्राप्त भएपछि सबैले मलाई चाहिँ अब उपन्यासकार भन्न थाल्नुभएको छ। मलाई मन पनि पर्छ। 7वटा जति उपन्यासहरू भएका छन्, अब कथाहरू छन् 2टा, कविता इत्यादि गर्दा 24वटा जति भएका हुन् किताब। र मलाई मनपर्ने उपन्यास चाहिँ वास्तवमा भन्ने शरणार्थी भन्ने छ, 2056 सालमा छापिएको। अब तर राधाले मदन पुरस्कार पाएको छ। राधा मन पराउने पनि धेरै हुनुहुन्छ होइन, तैपनि व्यक्तिगत रूपमा लेखकलाई नै सोद्धा चाहिँ राधा नराम्रो भन्ने होइन, तर मध्येमा राम्रो तँलाई के भनेर सोध्नु भएको हुनाले मलाई चाहिँ शरणार्थी मनपर्छ।
हजुर हजुर। हजुर हजुर हजुर। शरणार्थी मनपर्छ।
हजुर,
तपाईँको सुरुको कृति कुन हो र अहिले अन्तिममा अहिले लेख्नु भएको कृति चाहिँ कुन हो त?
पहिलो प्रकाशित कृति मेरो निबन्ध हो, बालक हराएको सूचना, त्यो 2048 सालमा छापियो र अहिले 2070 सालको अन्तिममा भर्खर मात्रै कागजको मान्छे भन्ने एउटा यात्रा संस्करण छापिएको छ, अन्तिम पछिल्लो भनौँ न।
हजुर हजुर।
अनि यिनै दुईटाका बिचमा अरू 22वटा किताबहरू आएका थिए।
किताबहरू परे। अब गएर कुनै लेख्दै हुनुहुन्छ कि लेख्नु भएको छैन त अहिले?
होइन, मसँग अहिले 10वटा जति किताबहरू कम्प्युटरमा छन्, काम भइराखेका छन्।
हजुर हजुर।
त्यसमा विभिन्न विधाका छन्, निबन्ध छन्, कथा छन्, समालोचना छन्, अनि उपन्यासहरू पनि छन्। केही खोजमूलक कृतिहरू पनि छन्। त्यसका अतिरिक्त अब अहिले चाहिँ म के भने अब केही अलिक लामो समयसम्म अमेरिका बस्ने विचारले पनि आएको छु र एउटा अमेरिकी जीवनमाथि एउटा किताब बनाउने मेरो उद्देश्य छ। मलाई सायद पनि परेको छ अहिले, किनभने यो फिल्मको न्युबाट म धेरै अमेरिकाका स्टेटहरू घुम्दैछु।
धेरै अमेरिकन नेपालीसँग भेट्ने मौका पनि पाइरहेछ।
नेपालीसँग त भेट्छु भेट्छु होइन, गैर नेपाली भाषीहरूसँग पनि पक्कै भेट हुन्छ है। त्यो भएर अमेरिकी जीवन, नेपाली त जीवन त मेरो मुख्य विषय भयो नै, तुलनात्मक रूपमा अरूसँगको पनि के हो त्यो माथि किताब हुन्छ होला। किनभने गत वर्ष मैले गेस्टापो भन्ने एउटा उपन्यास सार्वजनिक गरेको थिएँ। त्यो चाहिँ जर्मन भ्रमणको सिलसिलामा जब ग्यास चेम्बरहरू हेरियो, हिटलरको होलोकोस्ट त्यो जुन देखियो, त्यसपछि चाहिँ मैले त्यो उपन्यास लेखेको थिएँ। र अहिले जुन कागजको मान्छे आएको छ त्यो पनि जर्मन, फ्रान्स आदि भ्रमणकै सिलसिलामा लेखिएको किताब हो। त्यसैले अब मैले चाहिँ नेपाली परिवेशभन्दा बाहिरको कुरा पनि लेख्न थालेँ। संजोगले अब यहाँ आएको छु, धेरै नेपाली लेखक साथीहरूले अमेरिकाको अनुभवमाथि किताबहरू लेख्नु भएको छ। अब त्यस्तै किताब मैले पनि थप्नु त त्यति अर्थ हुँदैन है। अलि भिन्न पाराले के लेख्न सकिन्छ, अब उपन्यासको पाराले लेख्न सकिन्छ कि संस्मरण हुन्छ कि, टुङ्गो त छैन।
हजुर हजुर।
तर अहिले म कमसेकम मेरो भ्रमणलाई चाहिँ उपयोगी बनाउने कोसिसमा छु।
राधा उपन्यास लेखेर तपाईँले चाहिँ मदन पुरस्कार जित्नुभयो। तपाईँलाई मनपर्ने त शरणार्थी हो।
हजुर।
तपाईँलाई लागेन शरणार्थी लेखेको बेला जुन कमिटीले चाहिँ सेलेक्सन गर्ने प्रोसेसमा कुनै गल्ती थियो?
होइन, अब त्यसलाई त्यसरी पनि नभनौँ होइन। अब त्यो वर्ष आएका किताब मध्येबाट पाउने त हो नि। अब त्यो वर्ष के हो भने मेरो उपन्यास थियो, त्यो वर्ष दिनेश अधिकारीजीको कविता सङ्ग्रहले पायो। विधा नै फरक परेर गयो नि त।
हजुर हजुर
उपन्यास मध्येबाट भएको भए चाहिँ अब शरणार्थीभन्दा अर्को उपन्यास भएको भए तुलना हुन्थ्यो।
पाउँथ्यो होला। हजुर हजुर
उपन्यास र कवितामा तुलना हुँदैन।
हजुर हजुर
त्यो वर्ष अब कविता विधाले पाएको हुनाले त्यस्तो लाग्दैन मलाई।
त्यस्तो लाग्दैन। ओके। त्यस्तो मदन पुरस्कार विजेता राधा छँदाछँदै तपाईँले यो मुभी बनाउने सन्दर्भमा चाहिँ कसरी झोला पिक गर्नुभयो त?
यो मैले भन्दा पनि यो उहाँ फिल्म बनाउने साथीहरूको रोजाइ हो। अर्को कुरा के भने उपन्यासमा फिल्म बन्दाखेरि चाहिँ त्यो उपन्यासको सबै कुरा फिल्मले बोक्दैन, किन 1.5-2 घन्टाको फिल्मले सबै कुरा बोक्दैन। अब उपन्यासहरूमा त धारावाहिक बनाउन सकिन्छ है, सिरियलहरू आउन सक्छ।
हजुर हजुर।
अब यो कथा त 15 पृष्ठको छ झोला, त्यसलाई चाहिँ एउटा फिल्ममा ल्याउनलाई सजिलो भयो नि त।
हजुर हजुर।
र यो फेरि यो कथा चाहिँ अलिकति 100 वर्ष पुरानो सती प्रथासँग आधारित विषयवस्तु र महिला हिंसाका विरुद्धको चेतनामूलक विषयवस्तु हो। र अहिले अब 100 वर्ष पुरानो भए तापनि जिउँदै मरेको लोग्नेसँग महिलालाई जलाउने कुराको अन्त्य भए तापनि तर महिला हिंसाको विचार गर्दाखेरि अहिले पनि हाम्रो देशमा चाहिँ त्यो हिंसा कम भएको छैन। किनभने दहेज ल्याएन भनेर पनि आगो लाएर मारेका हुन्छन्, बोक्सी भनेर पनि मारिराखेका हुन्छन्, देउकी प्रथा भन्छ, छाउपडी भन्छ होइन, महिला हिंसा, छोरी बेटी बेचबिखन भन्छ। यस्ता खालका चाहिँ महिलाहरूलाई चाहिँ अहिले पनि यत्रो विकसित समाज भइसक्यो, हाम्रो विकसितै हो पहिलाको तुलनामा। धेरै ठुल्ठुला युद्ध क्रान्ति पनि गरे, चेतनाका धेरै अभ्यास पनि भए, तैपनि महिलाहरूलाई चाहिँ को हिंसाको कुरामा चाहिँ घटी भएको छैन।
केही गरी म मरिहालेँ भने पनि त सती चाहिँ नजाने।
सती जाँदा आफ्नो मात्र होइन, लोग्नेको समेत सारा पापहरू पखालिन्छन्। यो पूर्वजन्मको पुण्यको फल हो।
लोग्ने मान्छेले स्वास्नी मर्दा हाँसी हाँसी नाची नाची आफूभन्दा कान्छी केटी बिहे गरेर भोग गर्नुहुने। अनि आइमाईले भने जिउँदै लोग्नेको चितामा जल्नु पर्ने।
जगतको देखे एकै रङ्ग बैरी सब कालो अजङ्ग धड्काउन चिसा मनका उल्लास उमङ्ग मिसिउमा खरानीसँग।
यो कहाँको चलन हो?
यो फिल्म बनाउनेको उद्देश्य चाहिँ के भने मानिसहरूले पर्दामै गएर हेर्छन् नि त, होइन? आँखाले देखेर त्यो दृश्य देखेर पनि त्यसबाट एक किसिमको संवेदना उत्पादन हुन्छ। त्यो दर्शकहरूको बिचमा, शासन सत्तामा पुगेका मान्छेहरू, समाजका अरू मान्छेहरूको बिचमा पनि त्यसले काम गर्छ। त्यही भएर नेपालमा हामीले चाहिँ यो फिल्मको च्यारिटीको सुरुवातमै हामीले नेपालका भूतपूर्व प्रधानमन्त्रीहरू अनि त्यसपछि भूतपूर्व चाहिँ गृहमन्त्रीहरू, प्रशासकहरू अनि सञ्चार मन्त्रीहरू अनि विभिन्न पार्टीका अध्यक्षहरू हो कि यो तहकालाई लगेर हामीले देखायौँ, महिला सांसदहरूलाई पनि देखायौँ। र हाम्रो उद्देश्य चाहिँ के भने देशमा संविधान बनाउने क्रममा अहिले देश रहेको हुनाले संविधान बन्दै गर्दा नै महिलाहरूका पक्षमा कस्तो खालको चाहिँ संविधान नियम ल्याउनुपर्छ त्यो कुरालाई सहयोग पुगोस् भन्ने पनि हाम्रो उद्देश्य हो।
तपाईँ दुईटा विधाको पारखी, एउटा चाहिँ पत्रकारिता भयो, एउटा चाहिँ साहित्यकार। यो दुईटा कार, पत्रकार साहित्यकार, यो दुईटालाई कसरी तुलना गर्नुहुन्छ र तपाईँ कुन चाहिँ बाटो बढी मनपर्छ तपाईँलाई?
हजुर, होइन, अब यस्तो कुरो के छ भने यो पाटो नै दुइटै फरक हो नि त। अब पत्रकारिता भनेको चाहिँ अब साँच्चै भन्ने हो भने पत्रकारिता भनेको आधुनिक युगको आँखा नै त्यही हो, हो कि? सञ्चार माध्यम नहुने हो भने हामी अन्धो भइहाल्छौँ। जति पनि इन्फर्मेसनहरू हामी पाउँछौँ पत्रकारिताकै तर्फबाट पाउँछौँ नि। युद्धभूमिमा गएर बम पड्किँदा पड्किँदै त्यो युद्धभूमिको दृश्य पनि एउटा टेलिभिजनको एउटा पत्रकारले होइन, एक किसिमले भन्यो भने त्यो पत्रकार पनि बारुदको थुप्रोमा उभिएको हुन्छ नि त, त्यसलाई गोली लाग्न सक्छ, त्यो कति मर्छन् होइन।
सही कुरा, सही कुरा।
त एउटा पत्रकारले साँच्चै भन्यो भने म पत्रकारिताको जीवनमा मैले 40 सालदेखि 2040 सालदेखि यो क्षेत्रमा प्रवेश गरेको हुँ। अब अहिले पनि के छु भने म अब रिपोर्टिङ नगरे तापनि त्यो विषय मेरो क्षेत्रमा पर्छ। अहिले अमेरिकामा आए पनि यहाँबाट पत्रकारले गर्ने भूमिका म यसै गरेकै हुन्छु। त्यो हिसाबले मलाई के लाग्छ भने यदि पत्रकारहरू थिएनन् भने यो हामी जुन सभ्यतामा आयौँ नि यो आइपुगिने ठाउँै होइन हो कि।
थियो।
त्यो यसको महानता आफ्नै ठाउँमा छ।
हजुर हजुर।
एउटा पत्रकारले तपाईँको जति गर्छ त्यो पत्रकारको जीवन फेरि कस्तो छ भन्दाखेरि उसले त्यो काम छोडेको भोलिपल्टैदेखि उसको सूचनै हुँदैन क्या। उसले साराको सूचना दिन्छ तर उसको सूचना हुँदैन हो कि।
हजुर हजुर।
टेलिभिजनको त्यो पत्रकार जसले खिचेर हिँड्छ नि उसको त अनुहार कहिल्यै पर्दामा देखिँदैन नि हो कि।
सही कुरा।
त उसले आफ्नो अनुहार नदेखाइकन जुन सेवा गरेको छ त्यो त अतुलनीय कुरा हो है। त्यसो हो, साहित्य भनेको त समाजलाई हेरेर समाजको एउटा ऐना पनि मानिन्छ र समाजबाटै विषयहरू टिपेर समाजलाई उपयोगी हुने ढङ्गले त्यसलाई प्रस्तुत गर्ने हो, त्यो हो।
प्रस्तुत गर्नु।
अब मेरो विषयमा चाहिँ मैले दुइटै क्षेत्रमा काम गरेको छु र अब मसँग सम्बन्धित मैले धेरै युवा भाइहरूलाई पत्रकारिताको क्षेत्रमा पनि मैले प्रवेश गराएँ होइन। मलाई गर्व लाग्छ विष्णु निष्ठुरी जो नेपालको पत्रकार महासङ्घको सभापति पनि हुनुभयो, जहाँ 62-63को आन्दोलनताका उहाँले ठुलो एउटा पत्रकारिताको नेतृत्व गर्नुभयो।
राइट राइट।
उहाँलाई पत्रकारितामा प्रवेश गराएको मैले हो 2043 सालमा। तर 63 सालमा 20 वर्षभित्रमा उहाँले कति प्रगति गर्नुभयो भने इलामको एउटा गाउँको एउटा केटो जो पत्रकारितामा प्रवेश गरे 43 सालमा, 2063 सालमा उहाँ नेपाल पत्रकार महासङ्घको सभापति हुनुभयो है। त्यो हिसाबले कति धेरै साथीहरूलाई पत्रकारितामा प्रवेश पनि गराइयो, सँगै काम पनि गरेर हिँड्यो। र अब म चाहिँ मैले पूर्णकालीन साहित्यिक लेखनमा आफूलाई केन्द्रित गरेँ। यो गर्दाखेरि एउटा चाहिँ अब समीक्षकहरूको भनाइ के हुन्छ भने तपाईँको लेखनमा चाहिँ पत्रकारिताको गन्ध आउँछ भन्नुहुन्छ है। अब त्यो गन्ध चाहिँ किनभने आफूले गरिरहेको क्षेत्र भएपछि आउँछ नि त।
काम भएकोले। हजुर हजुर।
त्यसैले उपन्यास पढ्दाखेरि पनि रिपोर्टिङहरू देखिन्छ तपाईँकोमा होइन, रिसर्च टाइपको तपाईँले चाहिँ यो लेखिराखेको भेटिन्छ भनेर उहाँहरू भन्नुहुन्छ, तर मलाई चाहिँ थाहा हुँदैन।
राइट। नेपालको साहित्य अहिले कतातिर गइरहेछ?
नेपाली साहित्यले एकदम ठुलो फड्को मारेको छ दुइटै तहमा, एउटा लेखनमा पनि फड्को मारो र पाठकको तहमा पनि फड्को मारो। अहिले नेपालमा तपाईँको 4-5 हजार कपी किताब बिक्नु समस्या छैन। लेखनलाई म व्यवसाय बनाउँछु भनेर कुनै नयाँ पुस्ताको भाइ अलिक हुनुपर्ने, अलिक प्रतिभाशाली त हुनु पर्यो होइन, र म बनाउँछु अब लेखनलाई व्यावसायिक बनाएर लाग्नु हो भने व्यावसायिक हुने स्थिति आउन थालेको छ। 2-4 हजार किताब त तपाईँको 2-4 महिनामा बिक्छ, त्यति भइसक्यो।
त्यत्तिका छ है अहिले।
किनभने अहिले तपाईँको यो नयाँ जेनेरेसन जुन आएको छ नि त्यो एकदम पठन संस्कृति बोकेर आयो होइन।
हजुर।
प्लस टूका भाइ बहिनीहरू त्यो पुस्तक मेलामा गएर टन्न किताब, साहित्यिक किताब किन्न जान्छन् है।
किन थाले?
त्यो पाठकको त्यो तह नै सम्पत्ति हो नि त। बुढाबुढीहरूको त कसैका आँखा दुख्छन्, के हुन्छ के हुन्छ, कति पढ्दैनन् होइन, त्यो लेभल हो जहाँ पढ्नु। अनि त्यो हो। र लेखनको तहमा पनि के छ भने विश्वमा चलेका साहित्यिक मुभमेन्टहरू जुन हुन् ती मुभमेन्टहरूले ल्याएका कन्सेप्टहरूलाई नेपाली साहित्यले अहिले बोकेको छ। पोस्ट मोडर्न राइटिङले पनि धेरै काम गरेको छ। उत्तराधुनिक लेखनले पनि नेपाली साहित्यलाई अगाडि बढाउन ठुलो मद्दत गरेको छ। प्रयोगवादी लेखनहरू पनि त्यही ढङ्गले आएका छन्। र अनुवाद भएर नेपाली भाषाका किताबहरू अनुवाद कम्तीमा अङ्ग्रेजीमा मात्र अनुवाद भएर अङ्ग्रेजी पाठक समक्ष जाने हो भनेदेखि हामीले शिर निहुराउनु पर्दैन। तर अब हामी सानो देशको थोरै मान्छेले बोल्ने भाषामा काम गर्ने हुनाले हामीले के गर्दैछौँ भन्ने थाहै छैन नि। यही झोला फिल्म पनि हिजो यहाँ हामीले प्रदर्शन गऱ्यौँ। एक दुईजना दुई चारजना यहाँका गैर नेपाली भाषी अङ्ग्रेजी भाषीहरूलाई हामीले विशेष अनुरोध गरेर बोलायौँ। उहाँहरूले अब तल हामीले अङ्ग्रेजीमा चाहिँ त्यो सबटाइटल राखिदिएको हुनाले त्यो पढ्नलाई उहाँले बुझ्नुभयो। अनि अभिनय फिल्म त अभिनय त हो होइन, हामीले चाइनिज कोरियन पनि त बुझ्छौँ, त्यो गाह्रो हुँदैन दृश्यमा।
Right right.
अनि उहाँहरू बाहिर निक्लेर अत्यन्त जति नेपाली दर्शकहरू जुन भावुकता बोकेर हलबाट बाहिर आउनुभयो त्यही भावुकता बोकेर उहाँहरू पनि निक्लिनुभयो।
एक मिनटमा तपाईँ यो तपाईँको सर्वोत्कृष्ट मुभी जुन छ झोला, त्यसको बारेमा एक मिनटमा बताइदिनुहोस् न।
अब यो त के छ भने यसको मूल कथा भनेको त अब आजभन्दा चाहिँ 100 वर्ष अगाडि भनौँ न, 94 वर्ष अगाडि यो उन्मूलन भयो। 1977 असार 25 गते चन्द्र शमशेरले यो सती प्रथालाई उन्मूलन अन्त्य गराए। त्योभन्दा अगाडिसम्म चाहिँ यो सती प्रथा थियो र सती प्रथालाई नेपालमा चाहिँ भारतवर्षमा नेपाल भारत आदि यो हिन्दू समाजमा सती प्रथा थियो, माथिल्लो जातिमा, हिन्दू समाजको माथिल्लो जातिमा सती प्रथा थियो। त्यो सती प्रथा चाहिँ त्यहीँबाट सरेर नेपालमा पनि गयो। तर नेपालमा चाहिँ सती प्रथा चाहिँ दरबारहरूले दुरुपयोग गरे के, नेपालको दरबारले सती प्रथाको दुरुपयोग गर्यो। किनभने राजाहरू मर्ने, सानो युवराज हुने, अनि रानीलाई पनि राजासँग मारिदिएपछि त्यो युवराजलाई काखमा राखेर फेरि राजा सरह शासन गर्न पाइने। त्यो भएकोले दरबारले नै राजा मरेपछि राजासँग एउटी मात्र होइन 18वटी 20वटी रानीहरू लगेर पनि डढाइदिने। जङ्गबहादुरसँग 18वटी डढाइएको छ हगि।
है।
अब रणबहादुर शाहको हत्यापछि रणबहादुर शाहकी श्रीमती राजराजेश्वरीलाई राजा मरेको 9 दिनपछि हेलम्बुबाट फकाएर ल्याएर ती रानीसहित 14वटी सुसारेलाई पनि डढाइएको छ। यो प्रकारले दरबारले नै सती प्रथालाई चाहिँ एकदम संस्थागत गरेको हुनाले गर्दा जनताका छोरी बुहारीको हालत त कल्पना नगरे पनि भयो। त्यो भएकोले यो कथामा चाहिँ त्यो सती प्रथाको कारणबाट महिलाहरूमा गरिएको हिंसाको एउटा कुरा हो भनेदेखि राणा शासन चाहिँ हामीले पढेको इतिहासमा राणा शासन चाहिँ एकदम नराम्रो हो, खराब हो, त्यसले केही पनि राम्रो गरेन भनेर पढियो, जाँचमा पनि लेखियो, पास पनि भइयो। तर फर्केर हेर्दा इतिहासलाई पुनर्लेखन गरेर विचार गर्यो भने उनीहरूले पनि कति त राम्रो काम पनि गरेछन् नि त होइन।
राम्रो काम गरेको छ, सही कुरा।
सती प्रथाको उन्मूलन गर्नु, दास प्रथाको उन्मूलन गर्नु होइन, यी भनेका त ठुलो मानवतावादी कुरा हो नि त।
अहिलेसम्म इतिहासमा बनेका बिल्डिङहरू बनिरहेछन्।
मान्छेलाई किनबेच गर्ने भनेका छन् होइन, सिंहदरबार जस्ता ठुल्ठुला बिल्डिङहरू दरबारहरू छन्, यी त राम्रै काम हो नि त।
राइट, राम्रो काम
राम्रोलाई त राम्रो भनेर त्यति बराबरको अङ्क त दिँदा केही हानि हुँदैन नि हो कि।
सक्नु पर्यो, हानि हुँदैन। सही कुरा, सही कुरा,
त्यस हुनाले यो कथामा चाहिँ एउटा त्यो कुरा हो भने अर्को इतिहासको पुनर्लेखन पनि गर्न खोजिएको हो।
सही कुरा।
हामीले इतिहासलाई चाहिँ हामीलाई अघिल्लो सत्ताले हामीलाई जे पढायो त्यही मात्र घोक्नुपर्छ भन्ने छैन होइन।
छैन छैन,
अब पञ्चायतकालले हामीलाई राणाकाल नराम्रो भनेर पढायो, बहुदलले पञ्चायतकाल नराम्रो भनेर पढायो, अहिलेको लोकतन्त्रकालले अब अस्तिको बहुदल नराम्रो भनेर पढाइरहेछ, फेरि अर्कोले त्यो पढाउला, हामी त्यही पढेर जाने होइन कि हामी अलि स्वतन्त्र दिमाग लिएर हेऱ्यौँ भने हामीले पनि त आफ्नो बुद्धिले सबै इतिहास पढाउँदा असल खराब त छुट्याउन सक्नुपर्छ नि त।
नराम्रो। राइट राइट, त्यही त, त्यही। सही कुरा, सही कुरा।
त्यसो हुनाले लेखनमा साहित्यमा पनि खालि मनोरञ्जन होइन कि त्यो साहित्यले पनि समाजको इतिहासको सबै चिजलाई चाहिँ नयाँ पाराले हेर्न सिक्नुपर्छ।
यी सबै कुरा चाहिँ यो झोलामा समेटिएको छ।
झोलामा त्यो गर्न खोजेको हो।
तपाईँलाई चाहिँ धेरै धेरै बधाई छ। यो झोला फिल्म जसले हेरेर आउनुभयो उहाँहरूले एकदम राम्रो राम्रो कमेन्ट गर्नुभयो। यहाँको चाहिँ यो नेपाली नपढ्नेहरूको लागि पनि तपाईँले चाहिँ जुन सबटाइटल राखेर देखाउनु भयो त्यो चाहिँ एकदम राम्रो काम गर्नुभयो र अन्त पनि देखाउँदै जाँदै हुनुहुन्छ।
हजुर
यो तपाईँको यात्रा सफल होस्।
अहिले विदेशमा बस्ने नेपालीहरूले के गरिदिए भने नेपाली भाषा र साहित्य चाहिँ लोप हुँदैन भन्ने तपाईँलाई लाग्छ? तपाईँको के छ त सुझाव चाहिँ विदेशमा बस्ने नेपालीहरूको लागि?
मैले साह्रै भन्न मन लागेको कुरा तपाईँले प्रश्न गर्नुभयो है, धन्यवाद छ। मैले अस्ति यहीँ अमेरिकामा आएर पनि एउटा नेपालीहरूको एउटा यो नयाँ वर्षको कार्यक्रममा एक ठाउँमा मैले बोल्न परेको थियो र त्यहाँ मैले भने त्यो कुरा मलाई उहीँ नेपालदेखि पनि लाग्थ्यो, पहिले पनि लाग्थ्यो, अमेरिका आउने सन्दर्भ नपर्दा पनि मलाई लाग्थ्यो। के भने मैले चाहिँ जीवा लामिछानेजीहरूसँग पनि यो कुराहरू गर्थेँ होइन। र सबैभन्दा ठुलो अहिले हामीलाई नेपाली लेखकहरूलाई, साहित्यकारलाई, नेपाली साहित्यलाई एउटा साँगो चाहियो, त्यो चाहिँ भाषान्तरको साँगो हो कि।
हजुर।
अब हामी मूल नेपाली भाषामा लेख्छौँ, हाम्रो नेपाली भाषाको किताब चाहिँ नेपाली भाषीले मात्रै पढेर पुग्दैन, 1-2 करोड नेपालीले पढेर त्यसले केही पनि हुँदैन। हामी के लेखिरहेछौँ भने हाम्रो भाषाभन्दा बाहिरी भाषाका मान्छेले पढेपछि मात्र नेपाली साहित्यको स्तरको मूल्याङ्कन हुन्छ। त्यो गर्नको लागि चाहिँ भाषान्तरको आवश्यकता छ, अनुवादको आवश्यकता छ। अनुवाद गर्न सक्ने बुद्धिजीवीहरू पनि अब नेपाली साहित्यको अनुवाद गर्न सक्नेहरू पनि छन्, अङ्ग्रेजीमा गर्न सक्ने छन्, हिन्दीमा गर्न सक्ने छन्, विभिन्न भाषामा।
हजुर,
कमसेकम हिन्दी र अङ्ग्रेजीमा मात्रै हामीले नेपाली भाषा साहित्यलाई अनुवाद गऱ्यौँ भने संसारका अरबभन्दा बढी मान्छेले यो साहित्य पढ्न सक्छन् हगि।
पढ्न सक्छन्।
हिन्दीमा पनि तपाईँको अरबभन्दा बढी जनसङ्ख्या छ, भारतमै पनि हिन्दी भाषी पनि छन्, अङ्ग्रेजी छन्। त्यसो भएकोले यसको लागि चाहिँ के छ भने बजेटको कुरा आयो क्या। नेपालमा हामीले प्रज्ञा प्रतिष्ठानले बारम्बार भन्यौँ, अब सरकारले बजेटै दिँदैन, हामी कहाँबाट गराउन सक्छौँ भन्छन्। सरकारले आफै एउटा त्यस्तो खालको शिक्षा मन्त्रालयले गरे पनि हुने हो, तर त्यो ध्यान उनीहरूलाई छैन। कति उनीहरूको नराम्रो नराम्रो आलोचना मात्र गर्नु मलाई मन पनि लाग्दैन गर्न नि। तर यदि विदेशमा बसेका जस्तो एनआरएन जस्ता संस्थाहरू छन्, अरू कति संस्थाहरू छन्, धेरै पैसा पनि लाग्ने रहेछ क्या। वर्षमा 5वटा नेपाली राम्रा किताब चाहिँ वर्षमा 5वटा चाहिँ हामी अनुवाद गरौँ न त, र अनि त्यहाँबाट विदेशी प्रकाशकहरूलाई अनुरोध गरौँ, क्वालिटीको भयो भने त उनीहरूले छापिदिइहाल्छन्, त्यो लेखकलाई पनि फाइदा हुन्छ, चिज बाहिर जान्छ। त वर्षको 5वटा किताब अनुवाद गर्न कति लाग्छ र? तपाईँको $10,000 भयो भने 5वटा किताब त अनुवाद भइहाल्छ नि, होइन? एउटा अनुवादकलाई हामीले $2,000 दियौँ भने त गरिदिइहाल्छ, सस्तै छ त्यो गर्नेलाई भनेपछि त। अनि प्रकाशकलाई खोज्यो भने प्रकाशकले त उसैले छापिदिइहाल्छ, उसलाई त पैसै दिनु परेन भने त 8-10 हजार डलर वर्षको हामीले कुनै स्रोतबाट जुटाएर ल यो गरौँ भनौँ भने भोलि त्यही छापिएको रोयल्टीले पनि त फेरि काम दिन्छ नि त।
सही कुरा। सही कुरा।
त्यो रोयल्टीलाई लेखकसँगले पाउने रोयल्टीबाट यति पर्सेन्ट चाहिँ यो अनुवाद समितिलाई तैँले पनि डोनेसन गर भनौँ भने उसले पनि त गर्छ, गाह्रो त छैन, त्यही पैसा घुम्ने हो। त्यसो भएकोले धेरै किताबै चाहिएन, 5वटा चाहिँ सेलेक्टेड गरौँ, 5वटा किताब चाहिँ हामी गरौँ न त भन्यो भने त संसारभरि हाम्रो साहित्यको स्तर पुग्छ, उनीहरूले पनि पढ्छन्। यो बहुत ठुलो कुरा छ। र वास्तवमा भने नेपाली साहित्यलाई नेपालभित्र र नेपाल बाहिर पुर्याउनमा अब नेपाल बाहिर बस्नेले जति लगानी गरिरहनु भएको छ नि, त्यो लगानी चाहिँ ठिक ठाउँमा पुगेको छैन क्या। किनभने नेपाल बाहिर बस्नेहरूले म के देख्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका साथीहरूले कति नेपालका कति साथीहरूका किताबहरू छापिदिइरहनु भएको छ, के के गरिरहनु भएको छ होइन। त्यो गरेको नराम्रो त भएन, तर त्योबाट यता फर्केर यो पाटोपट्टि पनि उहाँहरूले पनि सोचे अझ राम्रो हुने भन्ने मलाई लाग्छ क्या।
हजुर। मदन पुरस्कार विजेता धारावासीजीको जुन एउटा साधारण रिक्वेस्ट अनुरोध चाहिँ गैर आवासीय नेपालीहरूलाई अथवा विदेशमा बस्ने नेपालीहरूलाई यो नै छ कि वर्षको 5वटा किताब मात्रै हामीले चाहिँ अरू भाषामा यो चाहिँ छाप्न सकियो भनेदेखि नेपाली भाषाको अझ उत्थान हुन्थ्यो भने यो ठुलो माग होइन र हामीले विचार गर्नुपर्ने बेला अवश्य पनि आएको छ। धारावासीजी, अब तपाईँलाई चाहिँ यो कस्तो लागिरहेछ त अहिले चाहिँ अमेरिकामा आएर तपाईँ नेपाली टेलिभिजनमा चाहिँ नेपाली भाषामा अन्तर्वार्ता दिँदै हुनुहुन्छ?
म त अब नेपालमै छु जस्तो लागिरहेछ नि होइन।
हजुर
अब तपाईँले नेपालीमा सोध्नु भएको छ, म नेपालीमा उत्तर दिन पाएको छु है।
हजुर हजुर
अनि अब आँखाले हेर्दा यो घरबाट बाहिर जाँदा त यो अर्कै संसार छ होइन, यो संसारको केही तुलनै हुँदैन होइन।
हजुर हजुर
अब राम्रो चिजलाई त राम्रै भन्नु पर्यो हो कि।
सही कुरा।
यहाँको विकास, यहाँको सिस्टम सबै राम्रो छ, हामी पनि त्यहीँ जाने प्रयत्नमा छौँ, हाम्रो देश पनि त्यहीँ जाओस् भन्ने हाम्रो कोसिस हो। तर खुसी चाहिँ के लाग्यो भने अमेरिकामा आइपुगेर पनि यसरी आफ्नो भाषामा चित्तबुद्ध गरी उत्तर दिन पाउने गरी यो अन्तर्वार्ता जुन दिन पाएको छु, साह्रै खुसी लाग्यो। र अनि यहाँलाई नै मेरो प्रश्न अब चाहिँ के भने, तपाईँले यत्रो 18 वर्षदेखि यो टेलिभिजन चलाउनु हुँदो रहेछ, यो यहाँ नेपालमा, यो अमेरिकामा यो नेपाली भाषाको टेलिभिजन चलाए बापत तपाईँका कठिनाइ पनि होलान्, आर्थिक अप्ठ्यारो पनि होला, यसका दर्शकहरूको आफ्नो भूमिका पनि होला।
हजुर हजुर
आखिर पक्कै पनि यो टेलिभिजन गैर नेपाली भाषीलाई त त्यति काम लाग्दैन पनि होला, बुझ्दैन नि त।
हजुर
भने यति सानो समुदाय भनौँ न, अहिले पो समुदाय निकै बडो होला, 18 वर्ष पहिला तपाईँले थाल्दा पक्कै पनि थिएन है।
हजुर हजुर थिएन।
त्यसो भएको हुनाले यो त म तपाईँलाई एउटा प्रश्न गर्छु नि, भन्नुहोस् न कसरी चलाउनु भएको थियो?
हजुर भन्नुहोस् न, भन्नुहोस् न। यो चाहिँ कस्तो भयो भनेदेखि सबभन्दा पहिला म नेपालमा त कानुन पढेको मान्छे, अमेरिका आइसकेपछि यहाँ चाहिँ यहाँको यो अडियो भिजुअल जुन फिल्म एडिटिङ हुन्छ त्यसमा चाहिँ इन्जिनियरिङको जुन कोर्स गरिसकेपछि मैले एउटा टेलिभिजन प्रोडक्सन कम्पनीमा काम गर्थेँ, CDR communications.
हजुर।
र त्यतिखेर मैले एउटा इन्डियन प्रोग्राममा चाहिँ त्यहाँ जाने मौका पाएर त्यहाँ जाँदा एकजना विदेशीले चाहिँ नेपाल राम, मैले चाहिँ नेपालबाट कसैलाई पनि भेटेको थिइनँ, नेपाल कहाँ पर्छ? अनि मेरो इन्डियन साथीले अल अफ सडन जवाब दिनुभयो कि नेपाल पार्ट अफ इन्डिया भनेर।
ए
र मलाई त्यतिखेर कस्तो लाग्यो भने त्यतिखेर अझै पनि नेपाल पार्ट अफ इन्डिया भन्ने अझै हामी पनि सुन्छौँ, नेपाल इन्डियाको भाग हो। र मलाई त्यतिखेर यो नेपाल चाहिँ इन्डियाको भाग होइन भन्नको लागि के गर्नुपर्छ होला त, यो 1996 को घटना थियो। र त्यहीँदेखि सोच राखेर मैले त्यसको केही महिनापछि नै यो नेपालभन्दा बाहिर विदेशमा कुनै पनि नेपाली टेलिभिजन कार्यक्रम चलेकै थिएन, नेपालको इतिहासमा यो सबभन्दा पहिलो हो। र मैले त्यतिखेर त्यो इतिहास रच्नको लागि चाहिँ होइन थियो, नेपाल इन्डियाको भाग होइन, नेपाल छुट्टै देश हो, यसको आफ्नै अस्तित्व छ भन्ने देखाउनको लागि चाहिँ सगरमाथा टेलिभिजनको सञ्चालन गरेँ। मतलब आधा घन्टाको कार्यक्रम सञ्चालन गरेँ त्यतिखेर। र पछि गएर यो चाहिँ एउटा हबी पनि बन्यो आफ्नो। र यसलाई सस्टेन गर्नुको लागि चाहिँ गाह्रो नै हो। यो अमेरिका जस्तो ठाउँमा यहाँ एकदमै महँगो हुन्छ, टाइम झन् महँगो हुन्छ। नेपालबाट चाहिँ त्यतिखेर मेटेरियल नपाउने, त्यतिका चाहिँ ठुलो समुदाय पनि थिएन, त्यस्तो बेलामा चाहिँ दुःख गरियो। अब अहिले आएर त समुदाय पनि बढ्यो, सामुदायिक कार्यक्रमहरू पनि बढी हुन्छन्। यही डिसी एरियामा मात्रै 57वटा नेपाली सङ्घ संस्था छन्। कसै न कसैले कुनै न कुनै हप्ता कार्यक्रम गरिरहेको हुन्छ, कतिमा जान भ्याइन्छ, कतिमा जान भ्याइँदैन। यी समस्याहरूमा भन्दा पनि हाम्रो चाहिँ भनौँ न लाइक जति पनि सगरमाथा टेलिभिजनमा भोलिन्टियरहरू छन् र यसका चाहिँ माया गर्ने दर्शक महानुभावहरू छन् र कतिले चाहिँ के पनि भनेर भनेदेखि यसमा पोजिटिभ फिडब्याक मात्रै पनि आउँदैन।
हजुर,
तपाईँले मदन पुरस्कार जित्दाखेरि पनि कतिले यो मदन पुरस्कार जित्न लायकको थिएन होला भने होला नि।
हो आउँछन्।
सगरमाथा टेलिभिजन यो कामको टेलिभिजन छैन, उहाँहरूले चाहिँ सिएनएनसँग दाँच्ने साथीहरू पनि हुनुहुन्छ। र यी पोजिटिभ हेर्नेले उहाँहरूको मायाको खातिर र नेगेटिभ हेर्नेहरूलाई उहाँहरूलाई च्यालेन्जको खातिर, अनि तिनै भनौँ च्यालेन्जलाई लिए पनि यतापट्टि माया गर्नेको मायालाई लिएर भए पनि अहिले चाहिँ 18 वर्षमा पुगिरहेको छ। यसमा चाहिँ मेरो श्रीमती निलु, उहाँ चाहिँ उहाँले एडिटिङ गर्नुहुन्छ, अनि अरू फ्यामिलीका ऊहरू, अनि त्यसपछि कति पनि विद्यार्थीहरूले चाहिँ यहाँ होस्ट गर्न अथवा चाहिँ बाहिर खिच्नको लागि अथवा यो न्युजहरू प्रोभाइड गर्न नेपालबाट पनि सबैले भोलिन्टियरली सघाइरहेछ। मैले चाहिँ कसैलाई पनि यहाँ यसका भोलिन्टियरहरूलाई पैसा तिर्नु पर्दैन। मैले पैसा तिर्नुपर्ने भनेको इक्विपमेन्टहरू अनि टेपहरू अनि त्यसपछि स्टेसनको फी हो। स्टेसनको फी महँगो नै हुन्छ र हाम्रो टाइम चाहिँ त्योभन्दा महँगो हुन्छ। सबै भोलिन्टियरहरूले दिइरहेछन् र देशको माया र भाषा साहित्यको मायाले नै यो टेलिभिजन चलिरहेछ। धन्यवाद, तपाईँले यो क्वेसन सोध्नुभयो, खुसी लाग्यो। अनि तपाईँसँग यसरी आम्ने सामने बसेर कुरा गर्न पाउँदाखेरि मलाई झन् खुसी लाग्यो। यस टेलिभिजनबाट आर्जन छैन भन्ने कुरो चाहिँ सबैले देखिया हुन्छ, तर त्यो मैले चाहिँ कुन हिसाबमा चाहिँ आर्जनलाई लिन्छु भनेदेखि अब विभिन्न माथिल्लो ओहदाको व्यक्तित्वहरू चाहिँ यहाँ आउनुहुन्छ नि अन्तर्वार्ता दिने, तपाईँ आज मेरो सामनामा हुनुहुन्छ नि, यो चाहिँ टेलिभिजनको सगरमाथा टेलिभिजनको प्रपर्टी हो, यो चाहिँ नि आर्जन हो हाम्रो रियली।
प्रपर्टी हो।
किनभनेदेखि यहाँ टेलिभिजन थिएन, यतिकै थियो भनेदेखि तपाईँ मेरो घरमा आउनुहुन्न थियो, मेरो स्टुडियोमा आउनुहुन्न थियो, यसरी मलाई क्वेसन गर्न सक्नुहुन्न थियो। र मैले आज नेपालको एउटा चाहिँ मदन पुरस्कार विजेतासँग आम्ने सामने कुरा गर्न पाउँदिनँ थिएँ नि। यी यस्ता हिडन जुन ऊहरू बेनिफिटहरू छन्, यी चाहिँ आफ्ना बेनिफिटहरू छन्। त्यसो हुँदाखेरि तपाईँलाई यो टेलिभिजनमा आएर नभ्याउँदा नभ्याउँदै पनि हाम्रो कृष्ण भण्डारीजीले तपाईँलाई यहाँ ल्याएर यो मसँग भेट्ने मौका दिनुभयो। हामी कृष्ण भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँको यो झोला फिल्म चाहिँ विभिन्न ठाउँमा देखाउनु होला, नेपाली कला र संस्कृतिको यो प्रचार प्रसार गर्नुहोला र अरू यस्ता 5-7वटा फिल्महरू मतलब होस्, अरू पनि मुभीहरू बनाएर लिएर आउनुहोस्, हामी हेर्न सकौँ, यो नै शुभकामनासहित तपाईँसँग बिदा चाहन्छु। अन्तमा जाँदा जाँदै यदि तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रा दर्शक महानुभावहरूमा भने सोझै बताउनुहोस् न।
होइन, धेरै कुरा त अब मैले भनि नै सकेँ होइन, तैपनि अब अहिले तात्कालिक मेरो अमेरिकी यात्रा भनेको चाहिँ एउटा साहित्यिक भेटघाट पनि हो।
हजुर
अब यसलाई मैले यो फिल्मले मलाई त्यो संजोग जुटाइदिएको छ, त्यसको लागि मेरो फिल्मको निर्माताहरू, डाइरेक्टरलाई पनि म धन्यवाद दिन्छु, किनभने उहाँले यो फिल्म नबनाएको भए यो घुम्ने मौका त मैले पाउने थिइनँ।
हजुर हजुर
र जति पनि यो टेलिभिजन हेर्ने दर्शकहरू अमेरिकाभरि हुनुहुन्छ होला, उहाँहरूसँग चाहिँ म के अनुरोध गर्छु भने यो जुन फिल्म हामीले लिएर आएका छौँ यो व्यावसायिकता त अब यसको के भने त्यत्तिकै देखाइ हिँड्ने कुरा आएन, कहीँ न कहीँ भेला गर्न खर्च पर्छ, हलको भाडा यताउता दुनियाँ पर्छ, त्यसैले एउटा सामान्य रकम त लिनै पर्यो होइन। तैपनि यो के भने व्यावसायिकता आउने, नेपालबाट आउने, यसो अलिअलि देखाउने, अलिअलि पैसा लिएर जाने त्यस्तो खालको नभएर यसको चाहिँ उद्देश्य छ। उद्देश्य के हो भने यो नेपालमा हाम्रो जुन समस्या छ महिलाहरूमाथि, त्यसको अन्तर्राष्ट्रिय रूपमा यसको सन्देश पनि पुर्याउने, त्यसबाट अन्तर्राष्ट्रिय सहयोग सपोर्टहरू पनि हुन जाओस्, हामीलाई दिनु परेन, इन्डाइरेक्टली त्यसको प्रभाव परोस् र नेपाली कला, फिल्मी कला नेपाली कस्तो रहेछ त पछिल्लो कालको, यो भने हाम्रो कान्छो फिल्म अहिलेलाई भनौँ न त कहाँ पुगेको छ, कस्ता विषय छन् भन्ने हो।
हजुर
र तपाईँको अस्ति मैले एउटा फिल्म हेरेको थिएँ, 12 इयर्स स्लेभरी भन्ने एउटा फिल्म होइन, प्लेनमा आउँदा हेरेँ, पछि थाहा पाएँ त्यसले त ओस्कारै पाएछ हगि।
हजुर हजुर हजुर
त त्यहाँ दास प्रथामाथि बनेको एउटा फिल्मले ओस्कार पाउँदा त्यो पनि पुरानै कथा त हो नि, त हाम्रो पनि 100 वर्ष पुरानो सती प्रथाको कथा हो, यो पनि पुरानै हो।
हजुर कथा हुनसक्छ।
हुनसक्छ हामीले ओस्कारको कुरा त गरेको होइनौँ, तर के भने हाम्रो पनि विषय चाहिँ बिक्न सक्छ।
हजुर राइट।
त्यसो भएकोले दर्शकहरूलाई म के भन्छु भने उहाँहरू फिल्म हेर्न आइदिँदा र कसैले यो फिल्म हेर्ने आयोजना गरिदिनुहुन्छ भने उहाँहरूले गैर नेपाली भाषीहरूलाई पनि उहाँहरूले यो फिल्म देखाउनेमा सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ भन्ने चाहन्छु।
हजुर हजुर तपाईँको त्यो उच्च विचार हो। दर्शक महानुभावहरू, जाँदा जाँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि यो जुन झोला भन्ने फिल्म देखाइयो, यसबाट $2200 हाम्रो Nepal educational and culture centre Pashupati तथा बुद्ध मन्दिरले पनि आर्जन गर्न सक्यो डिसीको एउटा प्रोग्रामबाट। त्यसको लागि हाम्रो चाहिँ धारावासीजी र यो टिम, उहाँको जुन यहाँ चाहिँ त्यो मुभी ल्याउने टिम हुनुहुन्छ, उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यस्तै यस्ता जुन च्यारिटेबल कार्यक्रम चाहिँ यो कार्यक्रममा चाहिँ यो फिल्मले मद्दत पुर्याओस्, यही नै हाम्रो कामना छ र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।